संसद अर्थात् सार्वभौम जनताका प्रतिनिधिहरू सम्मिलित थलो। यस थलोमा सरकारसँग समन्वय गरी आवश्यकता अनुसार जनअपेक्षाका काम गर्नु भनी आफ्नो अख्तियारी दिएर जनताले प्रतिनिधिका रूपमा आफ्ना प्रतिनिधि पठाएका हुन्छन्। अर्थात् सभ्य, सुसंस्कृत, मर्यादित अनि व्यवस्थित समाज निर्माणका लागि आवश्यक काम गर्नु भनी जनादेश दिएर पठाएका प्रतिनिधिहरू संसदमा हुन्छन्। तर मर्यादित समाज निर्माणको जिम्मा बोकेकाहरूको थलो नै मर्यादाको दायरामा नबस्ने प्रवृत्ति बढ्दो देखिएको छ। सरकारका प्रतिनिधिदेखि सांसदसम्मका पछिल्ला शैली मर्यादाको नैतिक दायराबाट स्खलित हुँदै गएका त होइनन्, बहसको विषय बनेको छ। आइतबार संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम चल्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले देखाएको आक्रामक शैली र सांसदहरूले समेत प्रश्न गर्दाको प्रस्तुति साथै कार्यक्रमको ढाँचाबारे ख्याल नगरी केवल आफ्नो हट देखाएको शैलीले जनप्रतिनिधिले संसदीय मर्यादालाई बिस्तारै कमजोर बनाउँदै लगेका हुन् भन्ने कुरा पुष्टि गर्न बल पुगेको देखिन्छ। यद्यपि संसदका गतिविधि र सांसदका शैली साथै प्रधानमन्त्रीप्रतिका असन्तुष्टिसम्मका विषयमा सांसदहरूका फरक फरक टिप्पणी छन्।
एउटा सांसदले बाहिर एकाध केही चिप पब्लिस्ड बन्नका लागि, एकाध केही मिडियाका साथीहरूलाई अनि हेडिङ दिनका लागि सामग्री हुन्छ भनिदिनका लागि जे पनि प्रधानमन्त्रीलाई सोध्न मिल्छ? त्यो सामान्य एउटा त्यो मर्यादामा उहाँहरू बस्न पर्दैन, नियमावली उहाँहरूले पालना गर्न पर्दैन। त्यस कारणले गर्दा यस प्रकारले तेजोवध गर्ने, मानमर्दन गर्ने, सरकारका सामान्य प्रधानमन्त्रीलाई सिधा ततर मम हुने जस्तो आशयका प्रस्तुति त्यो शोभनीय हुन्छ। त्यसकारण यस्ता कुराहरू जोसुकै प्रधानमन्त्री हुँदा पनि, हामी जोसुकै सांसदहरूले पनि यो मर्यादाको सीमा बाहिर गएर प्रश्न गरिने कुरा त्यो शोभनीय होइन।
किन अभिव्यक्ति स्वतन्त्रता हामी त हेरिरहेछौँ, बाहिर अभिव्यक्ति स्वतन्त्रतामाथि विभिन्न षड्यन्त्रहरू भइरहेका छन् र आज पनि संसदभित्र एउटा संसदले प्रश्न गर्न नपाउने, प्रश्न गर्दा मजाक बनाउन कोसिस गर्ने, प्रश्नबाट भाग्ने र त्यसको प्रतिवाद गर्न पनि नदिने जो स्थिति हो, मेरो विचारमा यो ठुलो चिन्ताको विषय हो। र आज जो घटना भयो संसदभित्र, म त सामान्य जस्तो मलाई लागेको छैन। यो लोकतन्त्र र विधिकै शासनको उपहास भन्ने मलाई लागेको छ, संसदकै अपमान हो भन्ने लागेको छ। र प्रधानमन्त्रीजीले आफ्नो गरिमा बिर्सनु भएको छ, प्रश्नबाट भाग्नु भएको छ। त्यो प्रश्न मेरा प्रश्न थिएन, नेपाली जनताको प्रश्न थियो, नेपाली जनताको भविष्यसँग जोडिएको प्रश्न थियो।
मूलत हाम्रो सरकारहरू जनताका काम गर्दैनन्, जनताका मुद्दाहरूमा गम्भीर हुँदैनन्। अनि त्यस पछाडि जुन जनताका मुद्दाहरू प्रतिपक्षका तर्फबाट होस् या सत्तापक्षकै तर्फबाट उठ्दाखेरि पनि त्यो प्रश्नको जवाफ नहुने कुरा त सामान्य रह्यो। किनभने जनताको काम भएको हुँदैन, सरकारले काम गरेको हुँदैन। अनि मान्यज्यूहरूले प्रश्न गर्नुहुन्छ, आफ्नो क्षेत्रको प्रश्न गर्नुहुन्छ, विकासका कुरा गर्नुहुन्छ, संविधानमा लेखेका कुराहरू कार्यान्वयन भएन भन्ने प्रश्नहरू गर्नुहुन्छ। त्यो केही नगर्दाखेरि त्यो सिङ्गो सरकार नै प्रश्नबाट भाग्ने कुरा त सामान्य रह्यो।
यता राष्ट्रिय सभा सदस्यमाथि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले गरेको अराजनैतिक टिप्पणीमा राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गर्नुपर्ने स्थिति बनेको छ।
यसरी पारित भएको विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी निज मान्य सदस्यले कपोलकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाका मान्य सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैरजिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गर्नुभएको देखिएकोले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ।
सत्तापक्ष सांसद र प्रतिपक्षी दलका सांसदका टिप्पणी आफ्नो नेतृत्व र आफ्नो शैलीको बचाउमा केन्द्रित भए पनि यस्ता गतिविधिले संसदीय अभ्यासको समग्र पक्षलाई प्रभावित पारिरहेको छ। विशेष गरी मर्यादाको नैतिक कडी यस्ता शैलीले कमजोर बनाइ नै रहेको छ। त्यसमाथि दल र सांसदले संसदमा देखाउने स्वार्थ केन्द्रित शैलीले लोकतान्त्रिक अभ्यासका नाममा गलत शैलीलाई बढावा त दिएको छैन, यसबारे सांसदहरूले खास ध्यान दिएको देखिँदैन। संसद बैठकमा चल्ने कार्यक्रमको ढाँचा, शैली अनि संसद बैठक बस्नु अघि तय गरिएका कार्यक्रम यी र यस्ता पक्षमा सांसदहरू जानकार नै हुन्छन्। तर पनि उनीहरू पूर्वतय भएको ढाँचा र कार्यसूचीबाट बाहिर जान खोज्ने र त्यसैलाई लोकतान्त्रिक अभ्यासको नाम दिने होडमा देखिन्छन्। संघीय संसदको जारी अधिवेशनको पहिलो दिन नै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कार्यसूची बाहिर गई राखेको माग र गरेको संसद बैठक बहिष्कार यसको पछिल्लो उदाहरण हो। साथै त्यसपछिका बैठकमा पनि अन्य सांसदहरूले कार्यसूची बाहिर जाने प्रयास गर्नेदेखि पूर्व निर्धारित कार्यक्रम ढाँचा बाहिर जाने प्रयास गरिरहेको देखिन्छ। यसले जनताका प्रतिनिधिले नै मर्यादित शैली भुल्न थालेका हुन् कि भन्ने टिप्पणी पेचिलो बनिरहेको छ। आफ्नो क्षेत्रका जनताको आवाजको अख्तियारी बोकेर संसदमा आएका जनप्रतिनिधिले आफ्नो शैलीलाई मर्यादित राख्नतर्फ ध्यान दिने कि? न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।